मैले अघि नै भने अब हामी चाहिँ पार्कतिर जानु लागि चाहिँ मजाले लसुन अदुवा, आज चाहिँ जिरा पनि लगाइदिएको है लु। अनि यो चाहिँ चुको चाहिँ उयो यसो अदुवा लसुनको रस, अनि त्यहाँबाट लेमन राखेको ल। अनि यता चाहिँ खतरा खतरा, यो खतराको मात्र के भन्छ यसलाई, के अरे यो अब भन्ने बेलामा आउँदैन है फेरि, यो के भन्छ ए के हो ए भन्नु आएन फेरि, के पऱ्यो यसको मरिचको धुलो, ब्ल्याक पेपर मेरी बोल्दैछ है, यो मरिचको धुलो यो बिर्सिहाल्छु कि म चाहिँ लु। अब चाहिँ लतर सधैँ गर्छ जस्तै। अनि मासु चाहिँ फेरि अब कान्छी र म मात्रै खाने टन्नै है, मजाले खानु पऱ्यो पोलेर। ल मजाको बोसेदारी मजाको। मेरो ज्वाइँले चाहिँ यस्तो खालको मासु चाहिँ बेसरी मन पराउँछ काइलाले प्रायः जस्तो, अनि मलाई पनि यस्तै मनपर्छ। अनि यस्तै खालको लिएर चाहिँ टन्न पोली खानुलाई आज चाहिँ पार्कतिर जाँदैछु। अनि साथमा यसको साथमा चाहिँ फेरि यहाँनिर खर्सानी मैले अस्ति नै भने अलिअलि रप्याउनु पर्छ। यो चाहिँ ज्यानमारा खर्सानी 2 4 6वटा छ है। लसुन सरी टिमुर, अनि त्यहाँबाट यो चाहिँ टिमुरको मेरो काइलीको बहिनीको टिमुरको छोप है ल, ट्याक्क परेर आज दुईवटा मिक्स हुन्छ होला यसमा चाहिँ। यो टिमुरको छोपमा चाहिँ के राख्छ मेरी तिमीले तेल, त्यो उयो यसको तेल के को राख्छ? ल यो चाहिँ लेमनको जुस पनि छ है, हो तोरीको तेल छ। ल त्यसो भए अब धेरै पछि गयो तोरीको तेल, आज म यहाँ घरको तेल चाहिँ के लाउँदिनँ है। ल मेरीको यो टिम्बुर यो भयो। अनि त्यस पछाडि काइलीको भन्नु यहाँ मसँग चाहिँ एयरपोर्टमा बोलिरहेको छु म चाहिँ ल, त्यही भएर बाहिर आवाज चाहिँ छैन। ल मजाले अलिक उसिनेपछि ज्यानमारा खर्सानी चाहिँ बडो पिरो हुन्छ। ल अब लसुन लाउँछु, टिमुर लगाइहालेँ। यति भएपछि चाहिँ अब आज चाहिँ पार्कतिर निस्किन लागेको। ल अब मलमाल टक्क गर्नु, आम्बो यस्तो मिठो हुन्छ। यो पनि पार्कको मासु चाहिँ मैले रवाई रवाई आरा जस्तोले काटेँ। यो आरा जस्तो चाहिँ साह्रै सजिलो हुँदछ, यो खालको मेसा भयो भने चाहिँ, छुरी भयो भने चाहिँ है। ल ल मजाले काटेँ। अलि अस्ति एकचोटि पोल्नु गएको थिएँ नि योभन्दा अलिक केही दिन अगाडि हो, त्यो पनि छ अलिकति फ्रोजनमा, के अरे फ्रोजनमा छ, धेरै त छैन, त्यहाँ आधी किलो जति छ, त्यो पनि म एड गर्छु। अनि यो चाहिँ अहिले मोलमाल गरेर राख्छु र त्यहाँको चाहिँ मोल्नु पर्दैन त, त्यो त रेडिमेडै छ नि त। ल मैले भने यसमा जिरा लसुन अनि त्यहाँबाट उसको धुलो धुली अनि यसको रसहरू छ, अब सबै मोलमाल गरेर चाहिँ तेल थोरै राखेर चाहिँ एकैटा मोलमाल गर्छु ल। अनि फ्रिजको फ्रोजनको नि ट्याक्कै एड गर्छु, त्यो चाहिँ मोल्नु पर्दैन त्यही भएर है त। ल मैले चाहिँ मासु मजाले म्यारिनेट गरेँ, यस्तो मजाको कल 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 परेको यो बोसो अनि फलमासु हड्डी ह्याकुला स्याकुला सबै छ है। अब चाहिँ एकैचोटि जङ्गलतिर गएर चाहिँ कप्ला कप्ला खाने। अब फ्रोजनको चाहिँ मैले निकालेको छुइनँ, किनभने चाहिँ 3-4 घन्टा लाग्छ नि त हामी बाहिर जानु। आज गर्मी गर्मी छ, अब चाहिँ निकाल्छु थोरै पोका। हुन त दुईजनालाई मजाले यति पनि पुग्नु त पुग्छ, तै पनि पोलेको बेला मजाले खाउँ भनेर ल मजाले खाँदी खाँदी अब हरियो पत्तापत्ती सागसब्जीहरू रेडी गर्छु। अनि पप्रिका सप्रिका काटेर आज चाहिँ मजाले पिरो खोर्सानीसँग पिसाइछु। मैले चाहिँ लसुन मेरो काइली बहिनीको काइलीको टिमुरको छोपको अचार राखेर मैले चाहिँ आज मेरो घरमा घरको तेलहरू कुनै लाइनँ है, किन काइलीले तोरीको तेल लगाएको भएर चाहिँ यहीँको बास्ना खाउँ भनेर है। ल दुइटा काम गर्छ, तोरीको तेलको पनि हरहरी बास्ना आउने, हामी विदेशमा हुनेलाई चाहिँ टिमुरको पनि छोप पिरो पनि बब्बाल। कतिवटा भिडियो भनेको छु। ल अब चाहिँ लाग्यो है जङ्गलतिर।
आइयो है, आज पनि फेरि जङ्गलतिर आइपुग्यो। ल अब चाहिँ आज चाहिँ मासु पोलपाल गरेर खाउँ भनेर चिसो चिसो बोकेर आज गएर गर्मी छ बेसरी। यहाँ चाहिँ पोका नखोलेर कि धुलोहरू उठ्छ भनेर त्यसमा चाहिँ प्लेटहरू बटुकाएर छ। यो चिसो मुही पनि बोकिलिएको कोक्ली भएर भ्याएन भने भनेर है। ल यहाँ चाहिँ तातो पानी छँदैछ। अनि यसमा चाहिँ रातो दाल छ है, पहेँलो दाल छ बनाएर लिएको। अब खाना चाहिँ एकछिन टेकाउने, अलिक टेकाउने होइन। कान्छी चाहिँ त्यहाँ पोल्दैछ पोल्दैछ।
तर गर्मी छ, बसाइराखे नि हुन्छ भने
ल म बसाइदिन्छु। ल गर्मी चाहिँ बेसरी हो।
गर्मी छ।
ल अहिले त स्याउ स्याउ पाकिसकेको छैन, अब अलिक दिनदेखि चाहिँ एक दुई हप्तादेखि चाहिँ लट्ट रबै पाक्छ होला हौ। ल मजाको वेदर छ घाम, आमा सेतो नआउने जस्तो सेतो सेतो भाइहरू।
8 बजिसक्यो होइन?
8 बजेको नि रातिको, अन्त पनि उज्यालो छ। 11 11:30 12 बजीसम्म हुन्छ हौ यहाँ।
भन्दा है 10 बजे।
12 बजी त रिमरिम हुन्छ होला है, 10 10:30 बजी रिमरिम हुन्छ। ल कान्छीले त्यसैको पोल्दैछ। ल आज चाहिँ टेबलमा बसी खाने, यहाँ ओछ्याउने पनि लिएको छ है। ल
यहाँ मेरो कमिला कुदे हो,
ल मजाले मजाले आज चाहिँ यसमा चाहिँ छैन है, छैन।
कमिला।
आज चाहिँ यसमा चाहिँ मैले के भन्छ त्यो प्याज पनि मोलेको है, प्याज अनि जिरा कहिले मोल्दिनँ थिएँ, जिरा पनि अनि प्याज पनि एक्स्ट्रा एड गरेँ है, नभए त लसुन र अदुवा मात्रै गर्थेँ। ल अब मसिनो गरेर कतिखेर पाक्ने हो, खाइगयो अनि टाप हुनु पऱ्यो।
पुरा चिलाएको।
ल ल हजुर नमस्ते सबैजना, नमस्ते।
हामी चाहिँ फेरि पार्कबाटै सबैलाई नमस्ते।
यो लगाएको ग्लोभ्स लगाएको सबै पिरो हुन्छ।
आथा हात चिलायो मेरो।
ल भात चाहिँ भर्खर सासो सासो गर्छ। अब आज चाहिँ दुईवटा अकबरेको साथमा काइलीको टिमुरको छोप राखेर बनाएको अचार पोलेको मासु।
दिदीले अघि एकछिन त झस्याङ्गै पारिदिइहाल्नु भयो, अचारै लिएर आइन भनेर।
ल है त्यसै भनिदिएको नि, यो चाहिँ मुही है मुही। ल अब खान थाल्यो भने भोक लागिसक्यो कि।
यस्तो राम्रो वेदर छ।
ल टिमुरको छोप राखेर बनाएको चाहिँ चटनी आम्बै, यो चाहिँ ज्यानमारा खर्सानी कता हो स्पुन। ल
आफै खामै ल, यस्तो दामी छ आजको मासु।
यहाँ छ, राम्रो रहेछ।
आजको मासु त के भन्नु, जहिले यस्तै हो।
हिजो म राम्रो लिएर आएको छु, तर अब त्यो त समरमा त राम्रै पाउँदछ हौ। ल यो चाहिँ चटनी हौ, शान्तिले पुग्दैन है। ल टिमुरको छोप अनि उयो के भन्छ छोपै भएको हो, के भन्छ हौ कुनै है
किन बोल्न नआएको तपाईँलाई?
के भन्छ त्यो तोरीको तेल लगाएर अरे, अनि त्यही लगाइदिएको, अरू घरको नलगाएको ल। कान्छी दिदीलाई खर्सानी थोरै खानु पर्दैन गाँठी, लसुन राखेर बनाएको। लु अब चाहिँ खान्छौँ ल। भात पनि सक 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 गरेर यता राख्छु। लु खाँदा लु लगाइदिएँ।
गर्मी भन्नु पर्ला, मार्नुहुन्छ होला गर्मी भने।
गर्मी हो कि गर्मी छ यहाँ पनि।
तिमीहरूलाई गर्मी, तिमीहरूलाई जाडो हुँदो रहेछ भन्नुहुन्छ होला। अझै झन् त्यो पूर्वतिरको त आम्मा कस्तो गर्मी छ भन्नुहुन्छ। म त
आज चाहिँ मैले यहाँ लसुन अनि अदुवा त जहिले पनि लाउँथ्यो होइन, जिरा र प्याज पनि मजाले पिसेर लगाइदिएको है, दुईवटा प्याज मजाले।
ल मेरो यहाँ ल मासु चाहिँ त्यो दामी भएछ ल मासु।
मासु भात त म्यारिनेट गर्दा अलिक नुन कम भएछ है, तर अचारमा ठिक्क छ।
आज त पेउला बसेर खाँदा त। वाउ अचार
अर्को वर्ष खाने एउटा
आफै खान्न खान्न न
सक्यो मैले। अहिले मेरो यहाँ सफा छ है टेबलहरू चाहिँ पुछा गरेको। यो थर्मसमा चाहिँ पहेँलो दाल छ, जिरा र लसुन झारेको, घिउमा थोरै घिउ राखेर, अनि यहाँ चाहिँ तातो पानी हो है। भात पकाउँदा चाहिन्छ तातो पानी।
मामा अचार त आज त दिदी के हो यस्तो ठुलो?
काँक्रो, छुरी, कैँची, मासु काटेर खानु पऱ्यो भने
वाउ
भात पस्किने पोले। राम्रो छ तर अझ पनि थोत्रै पुग्दैन।
आज त यो प्लास सबै फुल छ। यो साइडमा पनि बसेर खाँदै हुनुहुँदैछ।
बडो फुल अँ।
म तिन ठाउँ छ। वेदर यस्तो राम्रो छ नि,
त्यही भएर सरकारी कुर्सी नचलाएको, आफ्नो प्राइभेटै कुर्सी लिएर आएको टेबल प्याक हुन्छ नि त अब।
किनभने पाउँदैन भनेर थाहा छ क्या। अलिअलि वेदर राम्रो हुँदाखेरि त पाउँदैन।
अब प्याक।
अनि अहिले त झन् सुपर डुपर आगो हो यहाँ त यसको लागि आजको त होइन। So
marinate भयो,
delicious.
त्यहाँ प्याक भइगयो अब। दामी। तिमीले भनेको भाडा लिएर आएको बार्बिक्यू गर्ने भनेको।
सरकारी ठाउँमा पनि अब के सोध्न आउने बिचराहरू,
गजब गजब मिठो। विचार म नि खान्छु भनेको नि भरा।
तिमीहरूलाई डिस्टर्ब हुन्छ कि हुँदैन भन्नुहुन्छ।
आज मासु पनि नुन कम भएछ है, तर अचार ठिकै गर। आज गजब भयो टेबलहरू लिएर।
कस्तो सजिलो भयो क्या है। हुन त अरू बेला पनि हुन्छ, तर आज झन् ओभर कम्फर्टेबल भयो क्या।
मोबाइल मिठो भएको। प्याज एउटा र काँक्रा खाने भने
वाउ
दामी बबाल पिरो।
ल अब
यो एउटाकै हाम्रो दोकान रेस्टुरेन्टतिर गयो भने एक प्लेट हुन्छ नि, यो दुई प्लेट होइन, एक प्लेट चाहिँ हुन्छ मजाको हो।
दुई प्लेट हुन्छ होला है। अनि आँखा कतिवटा त दिन्थ्यो एउटा प्लेटमा जस्तै लागेको थियो, थुप्रो भएर नखाएको बाहिर त।
किन मोटाइ ठुलो छ नि त हाम्रो त, हाम्रो घरकोतिर त प्रायः ठुलो हुन्छ नि है। बाबा
तातो
हौ, आज मासुमा मेरिनेट गर्नु अलिक कम भएछ नुन, नभए त दामी हुनेछ हौ। तर अचारै प्लस गर्नु फेरि
पर्फेक्ट भयो।
है।
यो टेबल कति राम्रो भएको है।
मैले छानेको नि राम्रो छ नि, लम्बाइ लामो छ।
वाउ।
खासी खानु पाए पनि हुन्थ्यो, प्याज पर्छ नि। दही
म
म आमामा कस्तो आनन्द भयो, बाख्रामा कस्तो हरहर भएको थियो प्याज लाग्दा।
आमा
आमामा अहिले पनि खाएको खानु त
वाउ,
दामी भएको। आज चाहिँ गजबको समर जस्तो लागेको, हातले प्लेट समाउनु परेन।
आफै उयो हुने है।
अझ कस्तो पोलो छ
अगाइसक्यो।
तर आज अचार मात्रै नुन कडा भयो क्या, नुन ठिकै भयो, यहाँ पनि अलिक मधुरो भयो। मागेन यहाँ नुन अलिक त्यो मासु नि त मोलो। वाउ बब्बाल। ठ्याक्कै हामी एक हप्तामा खाएर नि फेरि पोली खानु।
एक हप्ता 10 दिन जस्तो भएको।
जिब्रोमा टक्क बसेको अस्ति खाँदा पनि।
अब त यो हप्ताभरि सायद यो महिनाभरि नै होला।
गर्मी मजाको छ। यो इयरको लास्ट हो अब होइन, फेरि पोको पर्ने बेला आइहाल्छ। दामी।
घाँस खाने, घाँस पनि बोरै लिएर आएको छ क्या,
वाउ,
किन धेरै पिरो हुँदा त खानु मन लाग्छ नि त, खाइँदैन होला। गजब मिठो भयो ल। दामी।
कस्तो मिठो भयो, कुरा नगरौँ। सबले कोक खोलेर के गर्नु?
आमामामा गजब स्वाद भयो। डेन्जर दामी छ, गजब भयो। एक बोल थियो सक्यो, एक बोल थियो। क्यामेरा नजिक ल्याउँ क्या है।
पिरो भयो हौ। वाउ,
अलिक सेला खायो भने त पिरो हुँदैन नि। अनि तातो तातो खानु पनि खर्सानी पिरो
कति मजा आयो भनेर पिरो यार।
के खानु पाउनु खर्सानी खान्छ त धेरै पिरो। टेबल लिएर कति मजा भयो है।
पिटानी कुट्दै।
गजबको बोस है, खर्सानी भन अचार यो चाहिँ पाक्दैछ। आमामा यस्तो मिठो भयो कि कुरा नगरौँ।
गर्मीमा चाहिँ धेरै न छिटो न नसेलाउने क्या अरू बेला त्यतिखेर पकाउँदा पकाउँदै सेलाइसक्छ।
खाना गजब खायो। त्यता त्यता तिन दिन थालिरहेको अचार सक्यो। तिमीले एकछिनमा
काँक्रा टोक्दिउँ यत्तिकै।
साग पात छ त हरिपा खाऊ।
दिदी र म त खाने जो बुझ्यौ।
खाऊ।
क्या सोलिड भयो हौ।
सक्यो
काँक्रा खानु त सेलाउँछ पिरो।
एक टोकरी सक्यो, पहिलो लट सक्यो, दुई लट पो होला त। वाउ रस ल करौ। खास जाडो मौसम ठिकै हो है।
यतिको नि पिरो म त।
म त नुहाएर आएको, अब गएर नुहाउनु पऱ्यो फेरि, चपचप भइसक्यो।
कस्तो गर्मी हो। मासु दिउँ?
खाऊँ न, गर्मी भएर सबै ठाउँ प्याक छ। सायद यो त बिहान बिहान बिहानै नै आइपुगेन होला क्या।
अँ भर्खर कोइला अन गर्दै उताको त्यो भर्खर कोइला अन गर्दै आएको।
नै यता हो र उताको नि। ए
बिहान बिहान कसले खान्छ हौ बार्बिक्यू?
ल लगेछ। ल मजा लड्डु खाइलो लगाइदियो।
पाकेको छैन भन्छु।
ल कस्तो मिठो भयो क्या। थिचो मलाई एकछिन पाएको दालमा छ थिचो थिचो। ल एकछिन ब्रेक लिएर फेरि यहाँ ल
कस्तो भएको छ।
छैन है,
हड्डी छैन है, खाऊ न, हड्डी त पाक्दैन, खाऊ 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 न, हड्डी छ त हलाउँछ खाने।
पाक्दैछ हड्डी। नै हाल्दिनँ, उ यहाँ हो, पाक्दैछ हड्डी।
ल खाऊ, म त हड्डी छुटेन यहाँ।
गर्मी तातो बेसी
ल अब सेकेन्ड लट थर्ड लट के भन्नु, अब भात पसेर खाइहाल्यो भात त भात।
राइस कुकरमा भात स्याट्ट लाएर पसिन, भात त टन्नै भयो क्या हो।
अनि यहाँ पो छ तपाईँ दाल त बोक्न सजिलो हुन्छ भनेर क्या दाल चाहिँ यहाँ लिएको, तातै छ।
भात पनि तातो तातो,
यतिको नआए त पसिना पो आउँछ कि ढाडबाट आज।
त्यही भन्दैछु।
ल आज चाहिँ यहाँ दाल छ है,
हाल्दै ल।
दाल टिक्का हाल मस्त म भक्कु आएछु, पहिलोचोटि छुलेको होला लु भयो। तर अहिले यो प्याज पनि छिप्पेको रहेछ हौ, कस्तो डग्रो भएको खाने अहिले। तिमी पनि खान प्याज त एउटा पचास यो बोक्रा चाहिँ अलिकति उयो के डह्रो तासेर त फ्यालेको कुनै। ल दालसँग सँगसँग है लु यसरी लाउने दाल। अब यो हलाउनु पऱ्यो नि दाल त आउँदैन पो यसरी त है। ल ल मामाजीहरू पनि डुलिरहनु भएको छ है, पार्कमा खाएको थियो तर्सिनुहुन्छ र गाडी लिएर। तिमीले लगाइदिउँ दाल?
ए एकछिन न,
ल लु म त लाएर खाएँ है। तातो तातो पो रहेछ।
अनि त्यस्तो तातो गरेर ल्याएको त अनि धेरै तातो भएर मलाई पनि हालिदिइराख्नु थियो, त्यसलाई राख्नु।
आमामामा लु तातो रहेछ लु। ल कसले खोलिरहन्छ जुठो हुन्छ हो,
खोलिदियो हुन्छ नि, छेक्रा जति सबै त्यही रहन्छ नि।
खै कसले खोलिदिन्छ? फोहोर आएको छ। ल यस्तो डह्रो गरेछ फेरि। खै म गरौँ अर्कोले, खै उसले गरौँ। आज त नखा भन्छ हौ यो हामीलाई त। यो निकालिदिउ निकालिदिउ लु लु यतातिर राखौँ।
मासु निकालिदियो मैले प्लेट ल्याउनु त।
अहिले यो अब फोहोर गरेर कुट्ने त हो। मैले चाहिँ दाल हकाउन चमस्टिक पनि लिएर आएको ल, यो त सेलरोटी बनाउने हो नि त। काजीले फेरि टेक्निक के के पो लाउँछ त फेरि। काजीले भने सही हो नि कुरा। यो त टेबलहरू सफा छ है। ल छोक्रा यहीँ परिहाल्छ पो त लु। किन झोल चाहिँ चाहिने हो हामीलाई त। ल त झोल चाहिँ लु है, आज खुल्लै राखिदिन्छु ल, किनभने अब सेलाउँछ नि त।
गर्मी छ
अँ
मासु।
तपाईँले 3 टोक्री खाइछ क्या यस्तो। म त बोसै खान्छु, तिमीले बोसो हड्डी यसमा हाल्ने खाइहाल्छ सँगसँग। अझ यसो 2-3 लट पोलेर आज ढिलो ढिलो जाने, 11 बजे घर पुग्ने हो।
जतिखेर गए पनि आफ्नै घर गएर सुत्ने नै हो। अम्बो भात पालौँ न,
ल नहुने सुत्ने। तातो भात पनि तातो, सबै तातो भएछ।
क्या आनन्द आएको यो टेबलमा त।
आनन्द आएको
वाउ दाल
दामी। घिउ थोरै राखेर
यो समर टाइममा त
जिरा र लसुन पड्का दामी।
घरमै भात पकाएर ल्याउँदा नि हुने रहेछ है।
मैले पकाउँ कि भने फेरि हामीलाई चिसो मन पर्दैन नि, फेरि बेहोरा छैन नि त हो। तर आज त गर्मी थियो, त्यही भएर सोचेको, सोच्दा सोच्दा गरेर फेरि किन ग्यास बोकिरहनु पर्दैन भनेर क्या। तर फेरि तातो खाए जस्तो फेरि भएन भने फेरि गन गन गर्छ क्या, हामी त नराम्रो छ नि त बानी। अन्त काटिँदैन देब्रे हातमा। अचार
जातिवा
अचार कुचाएर
अलिकति।
यसलाई अलिकति चाहिँ भन्दैन है, धेरै नै भन्छ। किन अस्ति अलिक अचार पुगेन कि, यसमा त अलिक धेरै बनाएको।
वाउ
बाबा यो दालले कति प्लस गरेको है अचार।
पुलिसको भ्यान योसँग तिनचोटि हिँडिसक्यो।
हो भयो दिएको
अघि उताको बाटोबाट हिँड्यो,
म त भर्खर देखेको छु पुलिस गाडी त,
अहिले चाहिँ यताबाट आयो, अघि चाहिँ उता गयो।
चोरहरू मासु खाँदै झगडा गर्दैछ है भनेर यहाँ आएर।
कति मिठो भयो यो पहेँलो दालले त।
पहेँलो दाल त्यसैमा पनि मिठो लाग्छ हामीलाई फेरि।
पातल पातल बनाएर दामी भएछ।
माम
पत्ता खान्छु म त माम त। रुख खाने 4-5।
खा त
ए अब यहीँ रहेछ त, मेरो देख्दिनँ पो त।
हालिदिइहाल्यो भने त्यो माम एकछिन एकछिन।
अँ यो सेको मेरिनेट गरेर मात्रै अलिक नुन कम भएछ, नभए त सबै पर्फेक्ट।
एक्सिलेन्ट, 10मा 10। अलिक कमिलाको पोख्छ कि
बाबा टिमुरको छोप राखेको अचार दामी भएछ हौ। खाऊ
मामा हालिदिनु।
तिमी खाऊ न, खाऊ
आम्मामा आज त कस्तो अटक
भएन, खाऊ न गजबले पोलेको दिन त।
अरू बेला खान पाइँदैन भन्ने नि त जहिले फेरि हप्तैपछि।
अनि पोल्नुलाई झ्याउँछ नि जहिले त, डे बाई डे त। जति खायो पोलेको मासु त फेरि कस्तो दिनदिनै खानु मन लाग्ने क्या, त्यसको बास्नै मिठो लाग्ने क्या त्यो आगोको रापको। लु भयो गजबले खाएँ ल, तिमीले खाएको भयो
छ है माम त
भयो, लु खाऊ तिमी, खाले खाऊ न। ल दाल चाहिँ अब बक्ने खाने हो नि दाल पनि।
डेकल पनि लाउँदिनँ हौ गर्मीले यहाँ कि लगाइदिउँ।
ल त्यही छोडिदियो, नलाग्दैन ल, गर्मी हुन्छ लु भयो खानु।
अरे
अब भए पनि खाँदैन पनि कसले पनि खानाको कुकरको गर्मी।
प्याज
ल नि बुढो प्याज रहेछ, म त कहिले भित्रको चिप। आमामा बुढी त
अर्कोचोटि चाहिँ गिलास पनि लिएर आउने अनि कोकमा आइस हालेर, फेरि आइस हालेको पानी कस्तो हुन्छ क्या, फेरि पातलो हुन्छ क्या कोक। आउनुहुन्छ होला हौ हामीलाई। त्यो म्याकडोनल्ड्सतिरको मलाई कोला मनै पर्दैन, आइस बेसी हालिदिन्छ नि।
अब गर्मीमा त्यस्तै खानु मन लाग्छ त, के गर्नु। दाल गजबले पुग्यो, दाल तातो भात तातो सबै।
चिलायो मेरो पर्दैन, गर्मीले च्यापच्याप भयो क्या त्यो।
कहिले गर्मी म त नुहाएर आएको मान्छे, गर्मी भयो च्यापच्यापै। मासु लगाइदिउँ, कम्ती खाइन है म त मासु त ल है।
हड्डी त्यो त कराउने एउटा अहिले नलगाइदिनु, अहिले नलगाइदिन्छु म खायो भने।
लगाइदिउँ, खाऊ न एउटा, होइन त खाऊ खाऊ खान्छ।
मासु त देखायो त अगाडि।
अनि के नखाउ भाँडा रितिसक्छु, मासु त्यत्रो लिएर आएको हजुर
कस्तो खानुभएको छ अचार?
यस्तो रितो भइसक्यो है दलेर। कम्ती टाइम भएन यो पहेँलो दालमा त गजबले मिठो भयो।
अब एउटा खाइ नहुने भर्खर कस्तो
दासत मोलोहरू सुतिहाल्यो।
भयो मासु।
पोला खाऊँ न।
खै मुही पनि थियो त, मुही त कता गयो? खाऊ कोकोले म देख्छ है, म त नखाने अब कोक त ह्याप्पी भयो क्या। त्यत्रो को उयो खायो मै। ल अब दुइटा जस्तो यस्तो बोसो हालेर खान्छु नि भयो।
अझै
आज मोलेको त अलिक कम छ कि नुन चाहिँ। अस्ति यहाँ पोल्दा पनि धेरै भएको थियो, घरबाट आएको थियो कि आधी किलो जति थियो, आधी एक किलो थियो हो, त्यो एउटा खान्छु। त्यसमा नुन ठिकै छ क्या। यतिखेर बिदा हौँ, अलिअलि खाऊँ जाउँ घरतिर। पकाउँदै रहेछ त्यहाँदेखि आगो बाल्छ। के त 10:30 बजीसम्म उज्यालो भएछ
अहिले कति बजिसक्यो?
है, 9:30 होला नि।
8:30, 9:30 भइसक्यो। 8:30, 9 बज्न आँट्यो।
अनि डल्लै उज्यालो छ, घाम पनि डुबेको छैन, घाम के भयो? तपाईँले बोसो नखाएको मैले खानु।
कति मिठो भयो दालले त झन्।
ए भात थुप्रो दाल पनि सबै एक टोकरी दाल मही सबै एउटा को झ्याममै झारपात सबै। भुँडी त कहाँ पुग्यो भयो। अझै काँक्रा दाल छ फेरि।
ल,
दामी दामी भयो।
फोर्थ लट र फिफ्थ लट चाहिँ हामी बिस्तारै खान्छौँ, बिस्तारै जान्छौँ हामी घर।
खान्छु बिस्तारै खाएर एकचोटि अब टाप टाप छुटौँ ल तपाईँसँग ल। बडो मिठो आनन्द गरेर खायौँ ल। Bye bye.
Thousand nine उडी उडी चुप्पा।
Bye.